हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब सडकमा शिक्षकहरूको आन्दोलन यथावत छ होइन? अब फेरि 7 गते राप्रपाले पनि सडकमा फेरि आगो बाल्ने भन्दैछन्। अब हामी यो निषेधित क्षेत्र तोड्छौँ भने पछाडि उहाँहरूले बरु हामीलाई सबैलाई गिरफ्तार गरे हुन्छ, हामी निषेधित क्षेत्र तोड्छौँ भनेर उहाँहरू पनि आन्दोलनको तयारीमा जुट्नु भएको छ। यता अब शिक्षकहरूले सडक छोड्नु भएको छैन, ट्राफिक अस्तव्यस्त छ होइन? देश यो वर्ष पुरै 82 साल पुरै आन्दोलनमय हुने भयो क्या सर?
अब तपाईँले भने जस्तै होइन, व्यक्तिगत रूपमा चाहिँ तपाईँ हामी आराम कुशलको महसुस गरे पनि देशले चाहिँ यो वर्ष गम्भीर पीडा भोग्नु पर्ने देखिन्छ। हेर्नुहोस्, शिक्षकहरू आन्दोलनमा छन्, आज 17औं दिन भयो। सरकार ठुलो ठुलो हेरेर बसेको छ। माग सम्बोधन कति गर्न सक्ने हो त्यो गरेर पठाएको भए हुन्थ्यो, अथवा हिजो किन सम्झौता गरेको होइन, सम्बोधन गर्न नसक्ने भए अघिल्लो सरकारले। अनि त्यति बेला
होइन, माग सम्बोधन त केही नै रहन्छ नि त। टिचरहरूले भनेको, शिक्षकहरूले भनेको अनुसार उहाँहरूलाई केवल शिक्षा ऐन चाहिएको हो, कसैको सेवा सुविधा यो चाहियो त्यो चाहियो भनेकै होइन रहेछ त। शिक्षा ऐन जारी गर भने त रहेछ त, एउटै नारा, शिक्षक ऐन होइन क्या, शिक्षा ऐन जारी गर भने मात्रै रहेछ।
होइन यस्तो छ, त्यो त यस्तो छ। त्यो चाहिँ के छ भन्दा त्यो भित्र चाहिँ फेरि धेरै माग चाहिँ छ फेरि शिक्षा ऐनभित्र पनि। यो 2028 सालको शिक्षा ऐन अहिले छ पञ्चायतकालको।
अनि यो पञ्चायत हो र अहिले।
व्यवस्था परिवर्तन भएर डेमोक्रेसी आइकन पनि अहिले त लोकतन्त्र गणतन्त्रको कुरा भइसक्यो। हेर्नुहोस्, अब त्यही शिक्षा ऐन अन्तर्गत, त्यही बेलाको शिक्षा ऐन अन्तर्गतको तलब भत्ता पारिश्रमिक लगायतका कुराहरूको सन्दर्भमा चाहिँ शिक्षकहरूले कसरी चाहिँ आफ्नो गुजारा चार्न सक्छन् भन्ने सन्दर्भमा उहाँहरूको माग हो। हेर्नुहोस्,
अनि सांसदहरूको तलब भत्ता चाहिँ तपाईँको कति थरी? 18 थरी शीर्षकमा त तपाईँले 18 भन्नुहुन्थ्यो त, 11 थरी शीर्षकमा चाहिँ तलब भत्ता मात्रै उनीहरू उहाँहरू बुझ्ने।
11वटा शीर्षकमा 11 हो,
अनि त्यो शिक्षकहरूलाई चाहिँ 10,000 हेर्नुहोस् त राहत शिक्षकको
10,000 8,000, त्यो पनि 3 घन्टा 4 घन्टा लाएर हिँडेर जानुपर्छ। हेर्नुहोस्, त्यही पनि अब शिक्षकको काम के हुन्छ तपाईँ हामीले देखिहालेका छौँ। सरकारीमा पढ्ने झन् कस्तो हुन्छ विद्यार्थी पनि होइन, कुन लेभलको हुन्छ तपाईँ हामीलाई थाहा चाहिँ छ।
होइन। अनि के गर्ने त, बाध्य हुँदैनन् मान्छे भने त्यो सरकारीमा अब पढाउनेलाई त्यो व्यवहार गरेपछि पढ्नेको के हाल
अनि सरकार आफै फेरि 28 नम्बर आएर फेल गरिरहेछ। अनि शिक्षकलाई चाहिँ के भन्छ प्रधानमन्त्री भन्दा 48% पास गराउनुलाई के को भनेर चाहिँ प्रधानमन्त्री उफ्रिरहेको हुन्छ।
होइन।
त्यो हिसाबले हेर्ने हो भने त प्रधानमन्त्री आफै फेल छ नि त, उनको क्याबिनेट सिङ्गो क्याबिनेटै फेल छ के, प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने होइन।
होइन, बरु प्रधानमन्त्रीले अब सरकारी स्कुल सबै बन्द गरिदिए हुन्छ नि त, किनभने उहाँ अब प्रधानमन्त्रीहरूले त लगानी गर्नुभएको छ यता मदन भण्डारी विश्वविद्यालय, मदन भण्डारी विद्यालय, मदन भण्डारी कलेज, मदन भण्डारी फाउन्डेसन सबैतिर लगानी छ होइन।
अब उहाँले त अब त्यस्तै त्यस्तै कुरा नेताहरूको त हेर्नु न, तपाईँ हामीले देखिरहेछौँ त, कलेजमा नेताको लगानी छ, व्यापारीको लगानी छ, बोर्डिङ स्कुलहरूमा नेताकै व्यापारीको लगानी छ, हस्पिटलमा हेर्नुहोस् नेताको व्यापारीको लगानी छ, हाउसिङमा हेर्नुहोस्, प्लटिङमा हेर्नुहोस् होइन, त्यो ठुला ठुला चाहिँ तपाईँको चाहिँ अब बिजनेस कम्प्लेक्सहरूमा हेर्नुहोस्, सबै नेताहरूको लगानी त छ नि। बिचरा त्यो शिक्षकलाई किन चाहिँ तपाईँको चाहिँ सेवा सुधार बढाउनु पर्यो भनेर चाहिँ अब राज्य यसरी लागेको छ। शिक्षकहरू पनि फेरि गल्ती एउटा शिक्षकको पनि छ क्या। हेर्नुहोस्, यो 17-17 दिन सडकमा यसरी रोइलो गरेर चाहिँ शिक्षक कोही नाचेर गाएर बजाएर जादु देखाएर टिकटक बनाएर होइन बस्नुपर्ने थिएन क्या। गल्ती त यो शिक्षकहरूकै छ, म त यो शिक्षकहरूकै गल्ती देख्छु। हेर्नुहोस्, यिनीहरू सबै गाउँमा नेता जाँदाखेरि सबैभन्दा पहिला स्वागत गर्न जाने, हुत्तेर को पहिला भनेर जाने शिक्षकहरू हो, आफ्नो पार्टीको नेता जाँदाखेरि। हेर्नुहोस्, अहिले 11-12वटा पार्टीको शिक्षकहरूको यो महासङ्घको चाहिँ अहिलेको आन्दोलन हो। हेर्नुहोस्, उहाँहरूले नि पहिलो दिनै काठमाडौँ आउने बित्तिकै आजकै दिनबाट दलको झन्डा बोक्न छोड्छौँ, तिम्रो पार्टीको सदस्यता आजैबाट त्याग्न तयार छौँ, त्याग्छौँ भनेर त्यो सदस्यता एक ट्रक बनाएर चाहिँ बिचमा आगो लाएर जलाएको भए भोलिपल्टैबाट यो सबै पार्टीको कार्यालयको सटर बन्द हुन्थ्यो। यिनीहरूले लत्रेर पनि त्यो माग समाधान गर्न तयार हुन्थ्यो।
तर हिजो त्यो गरेर भन्ने सुने नि त, हिजो के हो
त्यो त दुई चारजनाले गरे होइन, हो।
पार्टी सदस्यता त्याग्ने चाहिँ उहाँहरूको सामूहिक कार्यक्रम थियो होइन।
अनि हो, दुई चारजनाले त्यस्तो चाहिँ प्रयत्न गरे, कहाँ त्याग्न सक्छन् भने।
अब कतिले त्यागे त्यागेन।
हेर्नुहोस्, आजै पनि तपाईँले अघि देख्नु भने सामाजिक सञ्जालमा सबै शिक्षक सडकमा छ अहिले। मेरै जिल्ला चितवनको रत्नगरको एउटा चाहिँ माविको टिचर पार्टीको झन्डा मोटरसाइकलमा हालेर केपी शर्मा ओलीको कार्यक्रममा चाहिँ भरतपुर त्यो तपाईँको चाहिँ भव्यताका साथ सफल पारौँ सम्माननीय प्रधानमन्त्रीज्यू भनेर उहाँ पुर्याएको छ। हेर्नुहोस्, अनि यी नेताहरूले यिनका माग पुरा गर्छन्? कुनै हालतमा चाहिँ म पुरा गर्ने देख्दिनँ। हुन त अब 7 बजे अहिले वार्ता छ भन्ने सुनिएको छ प्रधानमन्त्रीसँग शिक्षक महासङ्घको। अहिले त्यहाँ प्रधानमन्त्रीले अब 5-7 जना यसो नेता जान्छन् टाउकेहरू, त्यहाँ आश्वासन दिन्छन् भोलि तपाईँ रिटायर हुने बेला भइसक्यो, अरूको लागि किन लडिरहेको, भोलि तपाईँ सांसद हो, कसैलाई गाउँपालिकाको अध्यक्ष, कसैलाई मेयर भनेर त्यहाँ फराकफुरुक पारेर पठाइदिन्छन्। त्यस पछाडि ल हाम्रो माग चाहिँ आंशिक रूपमा चाहिँ सफल भयो, आंशिक माग चाहिँ पुरा भयो भनेर चाहिँ एउटा चाहिँ विज्ञप्ति आउँछ। त्यस पछाडि बिचरा त्यो राहत शिक्षक भन्ने हुन्छ, करार भन्ने हुन्छ, अस्थायी भन्ने हुन्छ, हेर्नुहोस्, अनि शिशु स्याहार भन्ने हुन्छ, त्यो सिँगान पुस्ने, यी सबको अनि बिजोग हुन्छ।
शिशु स्याहार भन्ने हुँदो रहेछ।
अब कति 2-3 महिनाको तलब त सकिसक्यो होला 16-17 दिनमा, हेर्नुहोस्
18 थरीका शिक्षक छन् रे
छ नि त, हेर्नुहोस्। अनि यी चाहिँ तपाईँको चाहिँ भोलि फेरि हिजोको जस्तो अनि प्रचण्ड प्रधानमन्त्री भएको बेला जस्तै सहमति जस्तै ताइन दुई हात लाए दुई हुन्छ। अब आज त चाहिँ तपाईँको चाहिँ ठुलो देखिएको छ नि मास, अस्तव्यस्त छ ट्राफिक।
आज हिजो।
उता यातायात मजदुरहरूले र यातायातको चाहिँ तपाईँको व्यवसायहरूले अब हामी किस्ता तिर्न नसक्ने अवस्थामा भयो ट्राफिक जामले गर्दाखेरि भनेर आज चाहिँ ध्यान आकर्षण गराइसक्यो। हेर्नुहोस्, यता चाहिँ आज निजामती कर्मचारीहरूले अर्को चाहिँ तपाईँको आन्दोलन गर्ने घोषणा गरिसके। उता डाक्टर चाहिँ तपाईँको 19,500मा डाक्टरले चाहिँ सेवा गर्नुपर्ने रहेछ अहिले, जम्मा 19,500। हेर्नुहोस्, डाक्टर पनि माइतीघर मण्डलामा छ, मासिक मासिक 19,500 अरे भने क्या, 48,000 देऊ न भन्दा पनि 19,500मा ड्युटी गर्नुपर्छ अरे।
मासिक कि दिल्ली? यी सांसदहरूको भत्ता चाहिँ कति हुन्छ?
सांसद तलबै 72,000 हुन्छ नि अहिले त, दैनिक 1,500 हेर्नुहोस् मिटिङ भएको दिनको, अनि रङरोगन, मोबाइल खर्च, पानी, फोहोर, बत्ती, बिजुली होइन, अनि चाहिँ कार्यालय चाहिँ तपाईँको चाहिँ सजावटको एउटा पिए कति कति नि।
तलब तलब है च्यापे
अझै चाहिँ यो चाहिँ समितिको सभापति हुँदैन, उनीहरूले त भान्से समेत हेर्नुहोस्, ज्ञानबहादुर शाहीहरूले त भान्से पनि पाउँछ, पिएसओ भान्से भान्से पनि पाउँछ नि।
भान्से पनि ए प्रमुख सचेतकको हैसियतले के ए समिति
हेर्नुहोस्, यो प्रमुख समितिको सभापति, प्रमुख सचेतक यिनीहरूले चाहिँ भान्सेसहित पाउँछ। हेर्नुहोस्, घरमा राज्यमन्त्री सरह हो नि त।
ए दिन बल ए दिन बल्यो अनि गणतन्त्र खत्तम हो भने
गणतन्त्र भन्ने अनि त्यो तपाईँको झम पार्ने। हेर्नुहोस्, गणतन्त्र भने यही त हो नि, भान्से समेत पाउनु पर्ने नि राज्यको, कहाँ आफूले पकाएर खानु? आफूले पकाएर खाने त अभियन्ता हुँदाखेरि हो, रोइ कोराइ गर्ने, तेल सकियो चामल सकियो भन्ने त अभियन्ता हुँदा हो नि। हेर्नुहोस्,
कहाँ म त अभियन्ता हुँदा नि खाता पिता गाडी धोएको फोटै आएको हो नि।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो छ। हेर्नुहोस्, अनि कहाँ चाहिँ तपाईँ सजिलो छ? सजिलो छैन। तर म त शिक्षकहरूलाई के भन्छु भन्दा तपाईँहरूले अलिकति तपाईँहरूको नि गल्ती छ, अब अलि बढी चाहिँ राज्यले पनि तपाईँहरूलाई हेपेको छ। हेर्नुहोस्, होइन भने शिक्षकसँग हेर्नुहोस्, मजदुर पनि शिक्षकसँग जोडिन्छ, विद्यार्थी शिक्षकसँग जोडिन्छ, युवा पुस्ता शिक्षकसँग हुन्छ, किसान शिक्षकसँग हुन्छ।
राज्यले त कहाँ
शिक्षकले मात्रै पार्टीको झन्डा बोक्दिनँ भन्यो भने नि यो पार्टीहरू सब चाहिँ यी चाहिँ तपाईँको चाहिँ सटर बन्द हुन्छ। तर त्यो गर्न तयार छैन।
के कुरा गरेको? शिक्षकहरू अल नेपाल 4 लाखको हाराहारीमा रे, उहाँहरूको प्रभाव कति लाखमा हुन्छ तपाईँ आफै हिसाब गर्नुहोस् न।
अनि
त्यो 4 लाखले मात्रै भोट ग्वाङराङ एक ठाउँमा खनाइदियो भने अनि के भन्छ, म हामी ठुलो पार्टी भन्ने नाक फुलाउनेहरू कहाँ जान्छन्?
अनि अनि कहाँ पुग्छ हेर्नुहोस्। तर के गर्नुहुन्छ, ए माग पुरा नगरिकन आश्वासन मात्रैको पोको मात्रै पनि चाहिँ तपाईँको चाहिँ लिएर फर्किन पऱ्यो भने पनि भोलि नेता गाउँमा जाँदाखेरि स्वागत गर्ने यिनै शिक्षक हुन्छन्। हेर्नुहोस्, तपाईँलाई फोटो खिचेर ल्याएर देखाइदिउँला नि कुनै दिन, कसरी जान्छ नेता आएछ भनेपछि चाप्लुसी घस्नलाई मेरो नेता भनेर। सकि नसकी त्यो बच्चाको सिँगान पुस्या पैसा खर्च गरेर चिया पानी दिएर सबै खुवाउँछन् नेतालाई। नेताले अब टेबल माथि टेबल मुनि गएर खाएको त्यो देख्दैनन्। हेर्नुहोस्, गाउँ जाँदा त्यस्तै स्वागत गर्छन्। हेर्नुहोस् यिनीहरूले। त्यहाँ त यहाँ यिनीहरूको मात्रै दोष छैन क्या, शिक्षकको पनि दोष छ।
ठिकै छ
त्यहाँदेखि म त के भन्छु भने एक सूत्रीय एजेन्डा शिक्षकले चाहिँ आजबाट पार्टीको सदस्यता त्यागेँ भनेर सामूहिक रूपमा भन्न सक्यो भने, त्यो हिम्मत गरे भने 24 घन्टाभित्र शिक्षकको माग पुरा हुन्छ, शिक्षा ऐन आउँछ। यहाँ 3-4 वटा कुराहरू चाहिँ गम्भीर कुरा छ क्या। हेर्नुहोस्, एउटा कुरो मैले देखेको चाहिँ हामीलाई पढाउने पनि चाहिँ तपाईँको चाहिँ टिचरहरू, हेडमास्टरहरू जीवनमा हामीले मोटरसाइकल चढाइ देखेनौँ। हेर्नुहोस्, लहर लहर चाहिँ पायल चपड अथवा जुत्ता पड्काउँदै आउँथे, बिस्तारै बेलुका जाँदा पनि थकित भएर होइन त्यसरी नै जान्थे। पछि पछि अलिअलि साइकल किन्न सक्ने भए, अलि दुई चारवटाले चाहिँ तपाईँको चाहिँ हेडमास्टरसम्म भनेका भएकाले चाहिँ सेकेन्ड ह्यान्ड मोटरसाइकलसम्म किन्न सक्ने भयो। होइन भने उनीहरूको जीवनस्तर भनेको तपाईँहरूलाई थाहा छ, बिहानभरि खेतको काम गरेर आउने हो, पढाउने हो, त्यसपछि फेरि जाने हो, खेतको काम गाईबस्तुको काम नै गर्ने हो।
होइन, हेडमास्टरले त घर के भन्छ विद्यालय बनाउँदाखेरि घर पनि एउटा सिँगै बनाउँदो रहेछन्।
हेर्नु होइन यस्तो छ। अब त्यो त सबै ठाउँमा हुँदैन, सबै ठाउँमा सबैले गर्ने मौका पाउँदैन। त्यो कतिपयले त्यो गरे पनि छ। व्यवस्थापन समितिकै अध्यक्षले पनि त अलिक धेरै चाहिँ जमिन भएको स्कुलको व्यवस्थापन समितिको अध्यक्षले त यता चाहिँ स्कुलको जग्गा एक कट्ठा बेच्ने, यता आफ्नो एक कट्ठा थप्ने हो। हेर्नुहोस्, भडेरी एक कट्ठा थप्ने हो त, स्कुलको बेच्ने आफ्नो थप्ने।
ए जमिन बेच्दै
हेर्नुहोस्,
बिचरा पुरानो फेरि त्यो कसले कसले त्यो दानमा दिएको जग्गा है,
अनि त्यो एउटा। अब अर्को भनेको चाहिँ अब त्यही हेर्नुहोस्, हेडमास्टर महावीको हेडमास्टर विशिष्ट श्रेणीको हुन्छ, हेर्नुहोस् 8 ग्रेडसम्मको हुन्छ। उसको भनेको नेपाल सरकारको सचिव सरह त्योभन्दा एक ऱ्याङ्किङ तल हुन्छ। अब उसले जीवनमा मोटरसाइकल चढ्न पाउँदैन। नेपाल सरकारको सचिवले चाहिँ दुईवटा तिनवटा गाडी राखेको हुन्छ, उसको श्रीमतीलाई हुन्छ, छोराछोरीलाई विश्वविद्यालयमा अथवा विद्यालयमा लिन जाने गाडी पनि छुट्टै हुन्छ।
श्रीमतीलाई छुट्टै हुन्छ अरे। यही सचिव हुँदाखेरि भीम उपाध्याय चाहिँ पूर्व सचिव होइन त, उहाँको श्रीमतीलाई पनि छोड्नको लागि सरकारी गाडी जान्थ्यो भने कसले पो भन्दै थियो यो कुरा, लेखाएको थियो होइन?
हो। अब कसले लेखाएको थियो समय सञ्चालन, अब त्यो चाहिँ मलाई थाहा छैन, यथार्थ के हो होइन, त्यो थियो। हेर्नुहोस्, अब अहिले भएका सचिवहरूले पनि त्यो प्रयोग गर्छन्। अर्थ मन्त्रालय, गृह मन्त्रालय होइन, परराष्ट्रको सचिव होइन, यो पर्यटन मन्त्रालयको सचिव, यिनीहरू ठुल्ठुला मालदार मन्त्रालयको, भौतिक मन्त्रालयको सचिवहरूले अहिले पनि दुईवटा तिनवटा गाडी करोड करोड 2 करोड पर्ने गाडी राखिरहेको हुन्छ। हेर्नुहोस्, तर त्यो हेडमास्टरले त्यो चढ्न पाउँदैन, विभेद के। अनि अर्को अझै ठुलो विभेद चाहिँ के छ भन्दा स्थानीय तह अन्तर्गत शिक्षक भनिदिएको छ। हेर्नुहोस्, हिजो मास्टरलाई पिटेर स्कुलले रेस्ट्रिकेट गरेको केटो एउटा पार्टीको झन्डा बोक्छ, जिम जान्छ, दुई चारवटा ट्याटु खोप्छ, अनि ठेक्कापट्टा गर्छ, पार्टीलाई माल बुझाउँछ, टिकट किन्छ, वडा अध्यक्ष भन्छ, गाउँपालिका अध्यक्ष भन्छ। अनि त्यही मास्टरलाई हिजोको देखाइदिउँ तँलाई, तैँले मलाई हिजो रेस्ट्रिक्ट गरे होइन, तैँले मलाई पिटे होइन भनेर त्यही 8 कक्षा फेल होइन, त्यही वडा अध्यक्षले अहिले शिक्षकको सरुवा गरिदिने रे, हेडमास्टरको सरुवा गरिदिने, सरुवाबाट सबै गर्न उसको हातमा।
वडा अध्यक्षले सरुवा नै
त्यही त कुरा त नमिलेर त अनि आएको शिक्षक अहिले वडा अध्यक्ष गाउँपालिकाको अध्यक्षको चाहिँ नियन्त्रणमा हामी बस्छौँ। हामीलाई केन्द्रबाट चाहिँ तपाईँको आदेश हुनपर्छ, केन्द्रबाट भयो भने हामी तयार छौँ। तर वडा अध्यक्षले भनेको, गाउँपालिकाको अध्यक्षले भनेको कुरा हेर्नुहोस् हामी मान्न तयार छैनौँ भनेर चाहिँ शिक्षकहरूको त्यो शिक्षा ऐनमा राख्नुपर्ने कुराहरू त्यो पनि हो कि एउटा सेवा सुविधाको कुरा छ। अब 37 वर्ष करारमा जाहिर गरेको रहेछ, हेर्नुहोस् 37 वर्ष अस्थायी, हेर्नुहोस् जिन्दगी सकियो, 37 वर्ष जिन्दगी सकेन।
एउटा जिन्दगी सकियो भन्दै हुनुहुन्छ। त्यही त,
अब जाहिर छोडेको भोलिपल्ट 1 रुपियाँ पनि पाउँदैन उसले, अस्थायीले 1 रुपियाँ पनि पाउँदैन, रित्तो हात फर्किने हो। त्यही विद्यार्थीले माया गरेर एक डोको फुलको माला लगाइदिन्छन्, यसो एकछिन गुवा गुवा रुन्छन्, त्यति हो, अबिर घस्छन्। फर्किँदाखेरि त्यो विद्यार्थीले लगाइदिएको अबिर त्यो नुहाउनको निम्ति साबुन किन्ने पैसा पनि हुँदैन खल्तीमा, हेर्नुहोस् पाखाल्नको निमित्त।
यिनीहरूले त के गरेको थियो थाहा छ? सांसद, पूर्व सांसदहरूलाई पनि पेन्सनको व्यवस्था गरेका थिए, धन्न सर्वोच्चले रोकिदियो,
अनि हो त रोकिदियो होइन भने त पूर्व सांसदले आजीवन खाने।
आजीवन पेन्सन खाने।
ल हेर्नुहोस् त, अब पूर्व राष्ट्रपतिहरू हेर्नु न, पूर्व राष्ट्रपति हेर्नुहोस्, अब पहिलो पहिलाको त पूर्व गृह सचिवले समेत चाहिँ तपाईँको भान्से पाउने रहेछ त्यति बेला। हेर्नुहोस् कति बेला भान्से प्रयोग गरिरहेको रहेछ पूर्व गृह सचिवहरूले,
गृह सचिवले पनि
गृह सचिवले सुद्धा भान्से प्रयोग गरिरहेको छ। एउटा पिएसओ रहेछ अथवा चाहिँ भान्से भनेर पिएसओ र भान्से मध्ये के लिने भन्दाखेरि भान्से भनेर भान्से लिइरहेको रहेछन्। मैले देखेँ हेर्नु, भात पनि मान्छे हेर्नु मैले देखेँ भने के हेर्नु, त्यसरी त्यो दुरुपयोग गरिरहेछन् अहिले पनि।
ए भात पकाउने मान्छे बोल्नु कहाँबाट आउँछ त्यो भात पकाउने मान्छे? के आफ्नै श्रीमतीलाई तलब दिने हो?
त्यो तपाईँको चाहिँ कहाँ चाहिँ त खटाउने नै रहेछ नि नेपाल प्रहरीको मान्छे भात पकाउनु जाने।
प्रहरीको मान्छे भान्छ, यो त लाज मर्दो भयो क्या,
मैले देखेँ भने क्या अहिले पनि छ प्रहरीकै मान्छे जवान, हेर्नुहोस् भात पकाउनु, हेर्नुहोस् बिचरा त्यो कम्पाउन्डबाट बाहिर निस्किनै पाउँदैन रहेछ, त्यो तरकारी किन्ने यताउता गयो मात्र नत्र भने त्यसको हेर्नु त त्यसको जिन्दगी त हेर्नुहोस् त,
प्रहरीको मान्छे भात पकाउनु जाने, अनि त्यो प्रहरीको जागिर खाएको कि भान्सेको जागिर खाएको, अनि बावर्चीको जागिर खाएको कि प्रहरीको जागिर खाएको त?
अनि त्यो जिन्दगी त त्यत्तिकै जाने रहेछ। हेर्नुहोस् त्यस्तो समेत पनि छ भने। अनि शिक्षकलाई चाहिँ राज्यले यो किसिमले हेर्न मिल्छ त? अब एउटा नासुको त्यहाँ अगाडि चाहिँ तपाईँको त्यत्रो चाहिँ लगभग 1 रोपनी कम्पाउन्डमा घर छ एउटा नासुको, हेर्नुहोस् हेर्नुहोस् त बानेश्वर जस्तो ठाउँमा एउटा नासुको चाहिँ तपाईँको चाहिँ रोपनी करिबमा चाहिँ बङ्गलो छ, हेर्नु कसरी भयो होला।
नासुहरू नै एउटा हलदारकै छ नि।
अनि पछि तपाईँको चाहिँ मास्टर गरेको एउटा शिक्षकको चाहिँ स्नातकोत्तर गरे हुन्छ, दिनको 5 पिरियड पढाउँछ, हेर्नुहोस् घाँटी सुकाएर 45 मिनट 50 मिनटको पिरियड हुन्छ। अहिले त 12 कक्षासम्म चाहिँ तपाईँको चाहिँ माध्यमिक तह भयो, 50 मिनटको पिरियड हुन्छ। अनि उसले चाहिँ तपाईँको चाहिँ फर्किने बेलामा रित्तो हात फर्किन पर्ने, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि छन त छ फेरि थाहै उनीहरूको ग्रेड चाहिँ तपाईँको चाहिँ बढुवामा परेकाहरूको 8 ग्रेड भएको, माविको टिचरको त फेरि 68,500 पनि पुग्छ तलब, टिचरकै पनि 68,500 रहेछ सबभन्दा बढी पाउने चाहिँ टिचरले, माविको ग्रेडमा पनि 8 ग्रेड भएको।
टिचर के? ए
तर उनीहरूको त दायाँमा गर्ने ठाउँ छैन। त्यो 68,500ले यो महँगीलाई कसरी चाहिँ तपाईँको धान्ने? हेर्नुहोस्, फेरि उनीहरूको मात्रै समस्या होइन, समस्या त अर्को तपाईँले भने जस्तो रातको हो हेर्नुहोस्, अनि त्यो सिसिसिआरको हो हेर्नुहोस्। अहिले त त्यो अहिले मोन्टेसोरी भने जस्तै सिसिसिआर भन्ने छ क्या सरकारीमा पनि, कार्पेट ओछ्याउने, कार्पेटमा बसाउने, चकटीमा बसाउने, त्यहीँ चाहिँ लिटो खुवाउने होइन, त्यो तपाईँ त्यहीँ चाहिँ सिँगान पुस्ने, यो सबै छ नि त अहिले।
ए होइन, राज्यले शिक्षामै तपाईँको लगानी गर्नको लागि यति हिचकिचाउँछ भने अन्त लगानी गरेको के फाइदा र होइन? किनभने शिक्षा भनेको त प्रमुख कुरा हो नि त, आधारभूत कुरा हो। त्यो राज्यले भोलि भनौँ न निकाल्ने प्रोडक्ट त्यही शिक्षामा त तपाईँको निहित हुन्छ नि, होइन र?
हो त।
अनि शिक्षामै लगानी गर्ने यत्रो हिचकिचाहट गर्ने, अनि केपी ओलीले उता सडक उद्घाटन गरी भनेर ताली बजाउन पुगेका छन्, उता भ्यू टावर उद्घाटन गर्न पुगेका छन्, अब पोखराको एयरपोर्ट उद्घाटन कसले गरे? केपी ओलीले गरे होइन?
उद्घाटन होइन, केपी ओलीले शिलान्यास गरेको, प्रचण्डले उद्घाटन गरेको
दुई पटक उद्घाटन भएको छ, दुई पटक भएको छ कि एकचोटि केपी ओली हुँदा पनि भएको छ जस्तो लाग्छ।
हो होइन, उद्घाटन होइन, केपी ओलीले शिलान्यास गरेको होइन, प्रचण्डले अस्ति जनवरी 1 मा उद्घाटन गरेको।
होइन होइन, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि दोहोऱ्याएर उद्घाटन गरेको क्या, तपाईँ सम्झिनुहोस् होइन। केपी ओलीले पनि उद्घाटन गरेको त्यति बेला चाहिँ साँचो बुझाएको होइन त तपाईँलाई एकचोटि?
साँचो बुझा त उसको पालामा, प्रचण्डको पालामा चिनिया राजदूतसहित उद्घाटन गर्ने बेलामा चाहिँ साँचो बुझाएको। केपी ओलीले, तपाईँ फेरि सम्झिनु, केपी ओलीले शिलान्यास गरेको, प्रचण्डले उद्घाटन गरेको।
होइन, मलाई प्रश्न थाहा छ, दुई पटक उद्घाटन भएको छ त्यो तपाईँको पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट होइन।
ठिक छ, जे होस् होइन, त्यो एउटा। अनि
अब त्यहाँ हेर्नुहोस् न, त्यहाँ तपाईँको अहिले 1500 करोड पो हान्दै भन्ने कुरा आयो त।
अब हेर्नुहोस्, अब मैले यहाँ आज कान्तिपुर त यसमा लेखाएरै छ होइन, हामीले त पटक पटक यसको बहस गऱ्यौँ धेरै पटक पहिला होइन।
हो त, धेरै पटक हामीले कति चिच्यायौँ, घोक्रो सुक्ने गरी चिच्यायौँ, कसैले सुनेन।
मैले अनि कति अनि कसैले सुनेन। अब अहिले पोखरा विमानस्थलमा कम्तीमा 10 अर्ब भ्रष्टाचार भनेर आएको छ। अब भ्रष्टाचार गर्ने नायकी भनेर चाहिँ तपाईँको चाहिँ यी प्रदीप अधिकारीको फोटोसहित चाहिँ यहाँ आएको छ, हेर्नुहोस्, प्रदीप अधिकारी भनेर हेर्नुहोस्।
ए नाइके चाहिँ प्रदीप अधिकारी रे।
अब यहाँ
यहाँ सुन्नु न एउटा कुरा, संसदीय समिति बन्यो रवि लामिछानेको लागि सहकारी हिनामिना छानबिन प्रकरणमा प्रतिवेदन आयो, रविमाथि 5वटा जिल्लामा एकैचोटि मुद्दा चल्यो, रवि पक्राउ परे, अहिले कहाँ छन् सबैलाई थाहा छ। यो मान्छे जसको फोटो आयो मुख्य नाइके भनेर, तिनी अहिले कहाँ छन् भनिदिनुहोस् त।
अहिले क्यानको चाहिँ प्रमुख कार्यकारी डिजी
डिजी, क्यानको डिजी को भन्दा तिनै छन् होइन? अब यस्तो लाजमर्दो देशमा के बस्ने छ?
प्रदीप अधिकारी। अब हेर्नुहोस्, तपाईँलाई म दुई तिनवटा कुरा भन्छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल वर्षमान पुनको पालादेखि सुरु भएको, हेर्नुहोस्। त्यस पछाडि यिनीहरूले ठेकदार पनि सिन्डिकेटमा चिनिया एक्जिम बैङ्कले भनेको ठेकदारलाई ठेक्कापट्टा दिने गरी त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको त्यही ढङ्गले डिपिआर भएर कुन ठाउँमा बनाउँदा उपयुक्त हुन्छ भन्ने सबै कुरा लेखाजोखा गरिसके पछाडि अनि त्यो अगाडि बढेको हेर्नुहोस्। बढ्दै जाने क्रममा त्यसले शेरबहादुर देउवा पनि झेल्यो, प्रचण्ड पनि झेल्यो, केपी शर्मा ओली पनि झेल्यो, पटक पटक झेल्यो हेर्नुहोस्।
खिलराज रेग्मी पनि जेले रहेछ।
अनि मन्त्रीहरू पनि धेरै मन्त्री रविन्द्र अधिकारीदेखि लिएर सुदन किराँतीसम्म झेल्यो हेर्नुहोस् त्यसले। तर एकजना पनि पूर्व प्रधानमन्त्री, एकजना पनि पर्यटन मन्त्री प्रेम आले बाहेक कसैले पनि यो परियोजनामा भ्रष्टाचार भएको छ भनेर एक शब्द पनि बोल्न सकेन। एक हप्ता अगाडि संसदीय समितिमा प्रेम आलेले प्रश्न उठाइसके पछाडि हेर्नुहोस्, माननीय प्रेम आलेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा मलाई अहिले विज्ञहरूले भनिरहेछन् त्यो धावन मार्ग पनि 10 मिटर अग्लो हुनपर्ने रहेछ। हेर्नुहोस् है, 10 मिटर अग्लो हुनपर्ने रहेछ, त्यहाँ पनि खाइदिए, त्यो पूर्णिमाटो पनि खाइदिए हेर्नुहोस्। अनि एसी राख्नेमा नि खाइदिए, उतापट्टिको डाँडो काट्नेमा नि खाइदिए, त्यो संरचनामा नि खाइदिए, अब पिचमा त्यो स्तरमा चाहिँ तपाईँ त्यसको गुणस्तरमा त कति खाए खाए,
हुँदा हुँदा ठेकेदारले बुझाउने करमा समेत खाएछ।
करमा पनि खाए। त्यति हो र भने नेपालीले त खायो खायो, चाइनिज ठेकदारले पनि खाइदिएछ, चाइनिज ठेकदारसँग पनि त्यो चिनिया एक्जिम बैङ्कले पनि खाइदिएछ।
कसरी?
त्यो त उसले जुन ठेकदारलाई त्यो परियोजना दिनपर्छ भनेर ऋण दिन तयार भएको थियो त्यसैलाई दिन पर्यो। दिइसके पछाडि नेपालीले भन्दा बढी त उनीहरूले खाएर रहेछ यसमा त पैसा हेर्नुहोस्, त्यो विभिन्न किसिमको चाहिँ तपाईँको कोरोना भनेर होस्, लागत बढाएर होस्, होइन, त्यो तपाईँले भने जस्तै त्यो करको कुराले होस्, यी सबै कुराले त उनीहरूलाई पो चाहिँ फाइदा बनाइदिएको रहेछ त। यहाँ त नेपालीको आत्मा 33% जति परेको छ। हेर्नुहोस्, यो चाहिँ हिजो संसदीय समिति उपसमितिको चाहिँ सभापति राजेन्द्र लिङ्गदेनले भनेअनुसार 1500 करोडको कुरा छ। हेर्नुहोस्, होइन, अब कान्तिपुरले आज लेखेअनुसार 1000 करोडको कुरा आयो, 1000 करोडभन्दा बढी भनेर आयो। यो 1500 करोड त्यो समितिको प्रतिवेदनलाई अथेन्टिक मान्नु पर्यो हामीले। त्यो अनुसार भने 500 करोड जति चाहिँ 500-700 करोड नेपालभित्र भ्रष्टाचार भएको, बाँकी चाहिँ त्यो पैसा उतै गएको जस्तो देखिन्छ। हेर्नु, त्यस्तो रहेछ।
होइन, सुरुमै 33% चाहिँ नेपालीहरूले खायो, अरू उनीहरूले खायो भनेर त हाम्रो श्याम बस्नेतजीले पटक पटक भन्नुभएको छ नि।
हेर्नुहोस्, अनि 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 बाँकी चाहिँ उनीहरूले खाएछन् भनिसके पछाडि त यहाँ त तपाईँले भने जस्तै 33% नेपालीहरूले खाए, 33% चिनिया ठेकेदारले खाए, 33% जुन बैङ्कले त्यो ऋण दिएको थियो त्यही बैङ्कले खाइदियो। हेर्नुहोस्, अनि हामीलाई चाहिँ के भयो भन्दा डेट ट्र्याप।
होइन, रविलाई जेल हाल्न
हेर्नुहोस्, न एउटा बैङ्क त्यहाँ जान्छ। अस्ति चाहिँ मैले संसदीय समितिमै चाहिँ माननीय प्रेमालयज्यूको कुरा सुन्दै थिएँ, त्यहाँ त पुरा इन्धन हालेर पुरा यात्रु लिएर कुनै पनि जहाज जानै सक्दैन अरे। आधा यात्रु काठमाडौँमा झार्नुपर्छ अरे, आधा इन्धन पनि काठमाडौँमा झार्नुपर्छ अरे। होइन भने हरेक फ्लाइट चाहिँ त्यो चाहिँ एम्बुस पड्के जस्तो हुन्छ अरे, एम्बुस धरा थापे जस्तो कि एम्बुस थापे जस्तो। तर त्यत्रा परराष्ट्र चाहिँ पर्यटन मन्त्रीहरू आए। हेर्नुहोस्, रविन्द्र अधिकारीदेखि लिएर चाहिँ तपाईँको चाहिँ हाम्रो सुदन किराँतीसम्म अरू कसैले पनि कुरा उठाएनन्। वास्तवमा सङ्घीय संसदमा र मन्त्री भइकन पनि बतासलाई लखटेको कुरा, पशुपतिको धर्मशालाबाट पनि बतासलाई चाहिँ लखटेको कुरा यता
कहाँ पशुपति धर्मशालाबाट कहिले लखेटे सर बतासलाई?
अब यिनीहरूले चाहिँ फेरि ल्यायो नि त पछि। हेर्नुहोस्, उनले त त्यति बेला लखटेकै थियो नि।
के त्यति बेला त्यो भएको के कुरा मैले बुझिनँ। अहिले पनि आनन्द बतास भनेर लेखेको छ, बतासकै त्यहाँ हालिमुहाली छ। अस्ति भर्खरै भेट्न गएँ म त्यहाँ होइन, काली बाबालाई त्यहीँ भेटेको हो। अनि बतासलाई लखेट्या भनेर यो हावा कुरा चाहिँ के गरेर?
हावा होइन, अदालतमा गयो ऊ। हेर्नुहोस्, के गर्नुहुन्छ तपाईँ? कमसेकम नारायणटीबाट त लखटे नि उनले बतासलाई।
त्यहाँ पनि अदालतले दिने हो कि
अब के थाहा, हेर्नुहोस्, नेपालको त यस्तै छ, के गर्नुहुन्छ?
सहमति त भएकै हो।
अनि ठुलालाई चाहिँ चाहिन्छ, सानालाई ऐन्छ, सबै चाहिँ तपाईँको चाहिँ जति पनि सजाय छ अरूको पनि थुपारेर रविलाई नै गर्नु पर्ने रहेछ यिनीहरूलाई। हेर्नुहोस् त, त्यो नेपाली काङ्ग्रेसको माया राई र राप्रपाको त्यो गीता बस्नेतले 7 महिनादेखि तलब उनको खातामा गइरहेको रहेछ। हेर्नुहोस्, सहकारी ठगीमा फरार छ, खातामा तलब गइरहेछ सांसदको।
यो फेरि फटा, यो राप्रपाका के भन्छ मान्छेहरू फेरि कति फटा रहेछन् भने माया राईको मात्रै लेखिरहेछन् के।
ल हेर्नुहोस्, आफ्नो पार्टीको लेख्दै लेख्दैन।
त्यो रमा सिंह भन्ने चाहिँ फेरि माया राईको मात्रै लेखाएको छिन् होइन, त्यो राप्रपाको पनि लेखिदिनु नि। सुनपानी छर्केको पार्टी भन्ने, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर भन्ने, अनि मान्छेको पैसा लुटेर खानु चाहिँ के गरे हो त्यो?
अनि सहकारी ठगेर 2 अरब 40 करोड जोको,
त्यो पनि एउटा समानुपातिक सांसदलाई कारवाही गर्न सक्ने लाज मर्दो। हेर्नु कतिमा पो दाम मिलेको हो भनिदिनु पऱ्यो नि सर।
ल हेर्नुहोस् त। अनि अब त्यो त चाहिँ म्याच फिक्सिङ भयो नि। नेपाली काङ्ग्रेसले माया राईलाई जोगायो, राप्रपाले गीता बस्नेतलाई जोगायो।
होइन, ए सर समानुपातिक सांसद जोगाउनु पर्छ भने फायर हानेर अर्को ल्यायो हुँदैन, त्यही रमा सिंहलाई बनाए भइहाल्थ्यो।
अब अनि भइहाल्छ त त्यो होइन। जस्तै रास्वपाले 2 करोडको कुरा लेनदेनको कुरा चाहिँ उसले दुर्गा प्रसादले त्यही पनि पुष्टि भएको थिएन, नलिएको हो, ढाका कुमार श्रेष्ठको जाहिरै गयो।
ढाका कुमार
हेर्नुहोस्,
ल्याएको होइन त ऊ कंसकारलाई, के अरे
अनि बिन्दुवासिनी कंसाकारै हो होइन, उनलाई ल्याए।
बिन्दवासिनी कंसकारलाई होइन त। अनि त्यति गर्न सक्दैन राप्रपाले, त्यति नैतिकता देखाउन सक्दैन, लाज मर्दो।
हेर्नुहोस्, हो त हो। अनि अनि
के सेटिङ छ त्यो गीता बस्नेत छ
अनि अब 2 अरब 40 करोडको कुरा छ, त्यति मात्र होइन। सहर विकास मन्त्री भयो विक्रम पाण्डे, अदालतबाट कस्तो आदेश आयो देख्नु भएन शिक्षा सिँचाइ आयोजनामा?
माटो घुलनशील,
अनि घुलनशील मात्र भएको कारणले गर्दाखेरि भनेर 1 अरब 24 करोड झवाम् एकैचोटि एकै लटमा। राज्य त यस्तरी पो डुबिया छ त हेर्नुहोस्। अनि कमसेकम यिनीहरूले मात्रै, यी नेताहरूले र कर्मचारीले, निजामती कर्मचारीले मात्रै 1 वर्ष भ्रष्टाचार नगर्ने हो भने यो शिक्षकको शिक्षा ऐन उनीहरूले भने बमोजिम, उनले भने बमोजिमको सेवा सुविधा अनुरूप जारी गर्न सकिन्छ कि पुग्दो रहेछ नि।
त्यही त, त्यही पोखराकै पैसाले पुग्दो रहेछ त
अनि यो 1500 करोड पैसाले यो शिक्षक ऐन चाहिँ तपाईँको शिक्षा ऐन जारी गर्न र शिक्षकलाई चाहिँ आजीवन चाहिँ पाल्न पुग्थेन। हेर्नुहोस् त, आज विद्यार्थी भर्नाको समय छ, शिक्षकहरू चाहिँ तपाईँको यहाँ माइतीघरमा आएर चाहिँ लडीबुडी गर्न परेछ, टिकटक बनाएका छन्, के गरेका छन्, कसैले चाहिँ जादु देखाएका छन्।
रोयल।
हेर्नुहोस्, कसैले खैँचडी बजाएका छन्, ल हेर्नु,
त्यसो नभनौँ, रोइ कराई पनि छ बिचरा, आज त बिजोकै थियो त्यो, फेरि बच्चा बोकेर होइन, अपाङ्गहरू पनि आछन् होइन, तपाईँको धेरै बिजोग छ त्यहाँ होइन।
अनि बच्चा बोकेर आएछन्, बच्चा बोकेर आएछन्, हेर्नुहोस् त। हो
बाहिरबाट हेर्दा उहाँहरू सबै शालीन तरिकाले प्रस्तुत भए। अस्ति जस्तो राजावादीहरू भएको भए त यहाँ काठमाडौँ त अहिले रित्तिसक्थ्यो होला त्यति मान्छेले। पचासौँ हजार पो मान्छे रहेछ नि त, अलिअलि हो र।
हो त, अनि कम आएछ त भने अहिले आज त यो सबै रोडै कब्जा छ।
त्यो तिन गुणे घटना जस्तो उग्र हुने हो यदि शिक्षकहरू हो भने त काठमाडौँ त चेटै हुँदो रहेछ त।
अनि सुरक्षाकर्मीले के गर्न सक्छ भन्नुहोस् त?
के गर्नु सक्छ?
शिक्षकहरूले साँच्चीकै ल हामी चाहिँ आज सिंहदरबार पस्छौँ भने कसले रोक्न सक्छ भन्नु त? कसले रोक्न सक्छ? संसद भवन पस्छौँ भने कसले रोक्न सक्छ भन्नुहोस् त? तैपनि उहाँहरू संयम भएर होइन चाहिँ शान्तिपूर्ण ढङ्गले नाचगान बजाएर गाना बजाएर भए पनि सडकमा धरना टाइपको चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहनु भएको छ। यही कुरा राजनीतिक दलको नेताहरूले भए रेलिङ भाँचेर, फुलउल्टा भाँचेर, टायर जलाएर होइन अनेक गरिसक्थ्यो नि।
तपाईँ प्रेम आलेको गुणगान गाउँदै हुनुहुन्थ्यो कि होइन, प्रेम दाईको, हाम्रो के अरे मान्यज्यूको। अनि कुरो त ठिकै हो तपाईँले भने जस्तो होइन, उहाँ बोल्नु पनि भयो, बोल्या पनि देखियो। अब उहाँको पनि हिसाब किताब के नमिल्या त होला नि सर अहिले त।
अब यस्तो छ, हिसाब किताब मिल्यो मिलेन भन्दा पनि
गाडीमा लगेर कसको कसको घर लगेर यति करोड छोडेर आएको आउने मान्छे मै हुँ भनेर बुरुक बुरुक उफ्रेर इन्टरभ्यू दिएको यहीँ हो। त्यो मान्छेलाई समातेनन् कसैले।
खै अब मलाई त्यो कुरा चाहिँ थाहा छैन होइन। अब जो यो संसदीय
प्रदीप अधिकारी नियुक्ति कसले गरेको?
समितिमा चाहिँ जुन ढङ्गले चाहिँ उनले अस्ति आवाज उठाए, त्यो आवाज उठाएको हिसाबले चाहिँ मैले चाहिँ उहाँले कमसेकम आवाज उठाउने हिम्मत गर्नुभयो भनेर मैले जुनसुकै पार्टीको भए पनि प्रशंसा गरिदिएको। हेर्नुहोस्, हामी राम्रो काम गर्दाखेरि सबैको प्रशंसा गरिदिनुपर्छ। त्यो राम्रो काम गरेको देखिएको कारणले गर्दा, बोलेको कारणले गर्दा होइन यो आवाज उठाउनु परेको पोखरा विमानस्थलको, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा। त्यस कारण हामी यो खालि चाहिँ ऋण काटेर घिउ खाने भयो क्या। हेर्नु, त्यही पनि ऋण काटेर घिउ खाने, त्यो पनि सीमित व्यक्तिले खाने क्या।
फेरि अर्को के यो के ज्यादै मान्छेहरू पो हुन् कि फेसबुक दर्ता हुन नआए बन्द गर्ने सञ्चार मन्त्री पुनको चेतावनी पर्सिसम्म म्याद रे क्या। त्योभन्दा बरु यो पोखराको पैसा हान्नेलाई चाहिँ लगेर कारवाही गरिहाल्यो हुन्थ्यो नि पहिला क्या।
अब न फेसबुक दर्ता गर्न आउँदो रहेछ यहाँ, उहाँले चेतावनी दिएको दिएकै हुनुहुन्छ, तिनचोटि भयो चेतावनी दिएको गुरुङ।
उहाँहरूलाई फेसबुक बन्द नगरी भएको छैन,
हेर्नुहोस्, पृथ्वी सुब्बा गुरुङले अब फेसबुक दर्ता गर्न नि आउँदैन उहाँहरूलाई चाहिँ। अब फेसबुक चाहिँ यो चाहिँ गलगाड भएको छ। हेर्नुहोस्, सबैले फेसबुक चलाउँछन्, सबैले फेसबुकबाट विरोध गर्छन्।
सबले फेसबुकै विरोध गर्ने।
हेर्नुहोस्, अनि जहाँ जान्छ चाहिँ तपाईँको चाहिँ फेसबुकबाटै, सामाजिक सञ्जालबाटै फलाना चोर देश चोर भनेको छ, राजा हो देश बचाओ भनेको छ, के भयो यो? हेर्नुहोस्, अचम्मको कुरो त राजाको शासनै नदेखेको मान्छेले पनि राजा हो देश बचाओ भन्न थाले के। हेर्नु, राजा फुत्त ऊ नागार्जुन के अरे निर्मल निवासबाट बाहिर निस्केर बटुवासँग कुरा गर्न थालिसके। यिनीहरू बालुवाटारबाट बाहिर निस्किनु पऱ्यो भने सुरक्षाकर्मी घेरेर चाहिँ तपाईँको चाहिँ निकाल्नुपर्छ। हेर्नुहोस् त, हिम्मत छैन। अनि चाहिँ तपाईँको फेसबुक बन्द गर्ने, सामाजिक सञ्जाल चलाउन नदिने, फेरि चाहिँ 1-1.5 लाख नेपालीले चाहिँ तपाईँको एक क्यामेरा ठडाएर भए पनि रोजगारी पाएको थिए, त्यो रोजगारी खोज्ने हो कि? अब यिनीहरूलाई त आफू मालामाल छँदैछ। हेर्नुहोस्, जताबाट पनि दायाँ बायाँ तल माथि जताबाट पनि हसुरेको छ, हसुरेको छ। हेर्नुहोस्, उनीहरूको खाने ठाउँ कम भएको छैन। अब यसरी पनि खाइरहेछन्। वाइट बडी त्यस्तै छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त्यस्तै। फेरि कस्तो संयोग भन्नु न, यिनै प्रदीप अधिकारी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दाखेरि त्यो आयोजना प्रमुख, यिनै प्रदीप अधिकारी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दाखेरि त्यो आयोजना प्रमुख, त्यहाँ पनि अर्बौँ चलखेल छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि। यिनै प्रदीप अधिकारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तर उन्नति गर्ने भनेर 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि 5 अरबमा त्यति बेला चाहिँ गरियो नि, त्यति बेलाको प्रमुख पनि यिनै।
ट्याक्सी वे ए अहिले 15 अर्ब रे।
अब अहिले ट्याक्सी गयो भनेर 15 अर्ब, अहिले पनि अर्को अधिकारी छ, युवराज अधिकारी के भन्ने, इलामतिर कथाको। हेर्नुहोस्, यी एक जोडा अधिकारीले चाहिँ तपाईँको अब यिनै अधिकारी अहिले एकजना अन्तर्राष्ट्रिय एयरपोर्टमा, अर्को चाहिँ क्यानमा, नागरिक उड्डयनमा। हेर्नुहोस्, एक हल अधिकारीले चाहिँ तपाईँको मुलुक खोक्रो बनाए। अब म त सुन्दैछु, कता कता मैले भएर भएर सुनेको, उनलाई कारवाही गर्न सक्ने शक्ति तागत यो नेपालमा छैन रे भनेर उनी भन्दै हिँड्छन् रे। हेर्नुहोस्,
कहाँ हुन्छ त? अनिखेरि उनले बुझाएको पैसै बुझाएको कुरा चाहिँ यहाँ भनेका छन्, गाडीभरि पैसा लचक्कै गाडी लचक्कै हुने गरी चाहिँ पैसा मैले लग्दै हो भनेर भन्ने मान्छे छन्, भरियाले भनेका छन् हामीले अन्तर्वार्तामा।
अनि ल हेर्नुहोस्,
अनिखेरि त्यो नेताको पोल खुल्दैन।
अनि त्यस कारणले गर्दाखेरि त्यो ढङ्गको छ अरे।
अब के गर्ने होला हेर्नु त।
हेर्नुहोस्, उनले कुन निकायले मलाई कारवाही गर्न सक्छ भनेर भन्छन् रे। हेर्नुहोस्, कुन निकायले हेर्नु त सबैलाई।
त्यही संसदीय समितिले जारी गरेको प्रतिवेदनको आधारमा रवि लामिछानेमाथि मुद्दा चलाएको होइन 5 ठाउँमा।
अनि
त्यही संसदीय उपसमितिले जारी गरेको यो प्रतिवेदनको आधारमा त यिनीहरूको पद जान पर्ने होइन, यिनीहरूलाई तत्काल पक्राउ गरेर अनुसन्धान,
हो त लेखेकै छ त, सिफारिसै गरेको छ निलम्बन गर्नु भनेर।
तत्काल निलम्बन गरेर तत्काल पक्राउ गरेर तत्काल अनुसन्धान गर्नुपर्ने होइन।
अनि तत्काल निलम्बन गरेर हतकडी लगाएर बरु कानुन संशोधन गर्नुपर्ने भए त्यहाँ संशोधन गरेर यस्ता भ्रष्टलाई चाहिँ तपाईँको चाहिँ हो यस्तालाई चाहिँ तपाईँको फाँसी सजाय दिनु पर्यो। हेर्नुहोस् कानुन संशोधन गरेर क्या, अब अहिले त फाँसी सजाय छैन।
बिचरा अब खाने त ऊ कहाँ हो र, ऊ त नाम मात्रै हो नि।
अनि के को नाम मात्र नि खाना
त्यत्रो पैसा पचाउन सक्छ
एउटाले त होइन, त्यो त सबै ठाउँ पुर्याउनु पर्यो होला नि उसलाई पनि बिचरा।
एउटा प्रदीप अधिकारीले 1500 करोड खान सक्छ सर?
1500 करोडमा त मैले भनिनँ, 66% भनेको 1000 करोड त उतै गइगयो चिनतिरै, ठेकदार र चाहिँ एक्जिम ब्याङ्कमै गइगयो।
अनि त्यो चिनबाट फेरि यता आउँदैन सर, अनि चिनबाट यता आउँदैन।
अनि बाँकी 500 करोडमध्ये अब कुन कुन नेता घरमा कति कति गाडी पुग्यो हेर्नुहोस्, त्यही हो हेर्नुहोस् हिसाब किताब। अनि त्यसरी मिलाएर हुने हो, होइन भने एउटा गभर्नर जस्तो नियुक्ति प्रक्रियामा हेर्नुहोस् त रस्साकसी।
100 करोडको खेल छ भन्दैछन्। अब मलाई त्यही मान्छेले बनायो फेरि
अनि त्यो हो र पूर्व गभर्नरले बोल्यो त दिपेन्द्र बहादुर छेत्रीले नै 100 करोडभन्दा माथिको चाहिँ चलखेल छ यहाँ भनेर।
हो र, 100 करोडको खेल कस्तो ला
अनि 100 करोडभन्दा माथिको चलखेल छ भनेर पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री, फेरि उहाँ चाहिँ अलिक निष्ठावान गभर्नर हो है।
हो त बेला बेला
गभर्नरले पाउने सेवा सुविधा पनि उहाँले ल्याउनु भएको छैन। गभर्नरले नेपाल राष्ट्र ब्याङ्क मात्र एउटा त्यस्तो चाहिँ इन्स्टिट्युसन हो जहाँ जुन संस्थाको गभर्नरले चाहिँ बिदाई हुँदाखेरि रोजेको गाडी लिएर जान पाइन्छ, रोजेको।
रोजेको
हेर्नुहोस् त्यो नलिने मध्ये नै नलिने एउटा मात्रै चाहिँ दिपेन्द्र बहादुर छेत्री, नलिने एकजना मात्रै गभर्नर। अहिले उनी पनि अनामरको गल्लीतिर यसो हिँडिरहेको थिएछौँ नि हामी। तर अरू पूर्व गभर्नर हेर्नुहोस् त रातो पिरो गाला यत्रा गर्दन होइन, गाडी हेर्नुहोस् त फर्चुनर ल्यान्ड क्रुजर प्राडो चढाएर हिँडिरहेको हुन्छ हेर्नुहोस्।
उस्तै परे मन्त्री बनिहाल्छ नि, अर्थमन्त्री बन्छन् नि,
अनि आर्थिक सल्लाहकार बन्छन्, उस्तै भएर अर्थमन्त्री बन्छन्, उस्तै भएर राजदूत पनि बनिदिन्छन् फेरि होइन, सबै चाहिँ बाजे सबै हेर्नुहोस्। अब उस्तै भएर अख्तियार प्रमुख बन्न पनि बेर छैन हेर्नुहोस्। अथवा निर्वाचन आयोगतिर जाने हो कि अब निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तको समय पनि आजबाट सकियो, निर्वाचन आयोगतिर जान पनि सक्छन् तिनीहरू हेर्नुहोस्।
सबैतिर योग्य फेरि।
अब यहाँ त के रहेछ भन्दा यो देश त जम्मा 3 जना चाहिँ व्यापारीले चलाएर रहेछ के, हामी 3 जना नेताले चला भन्छौँ, यत्र आयो हेर्नु 3 जना व्यापारीले मुलुक चलाएर रहेछ हेर्नुहोस्।
साँच्चै हो।
हो, एउटा भट्ट, एउटा कार्की, एउटा चाहिँ तपाईँको चाहिँ राणा थरको 3 जना बिचौलियाले यो देश चलाएर रहेछ हेर्नुहोस्। भट्ट, कार्की र राणा हेर्नुहोस्। सुरक्षाकर्मीको रासन, मोजा, टोपीसम्मको ठेक्का उनीहरूलाई, हात हतियारको ठेक्का पनि उनीहरूलाई, गभर्नर नियुक्तिको ठेक्का पनि उनीहरूलाई, नेप्सेको नियुक्तिको हाकिमको नियुक्तिको ठेक्का उनीहरूलाई, धितोपत्रको नियुक्तिको ठेक्का उनीहरूलाई, अब चाहिँ अब मन्त्री, अब एकजना ठुलै मन्त्रीको नियुक्तिको ठेक्का उनीहरूले पाएको हेर्नुहोस्। यहाँ त यो के रहेछन् भन्दा यति चाहिँ यिनीहरूको नेक्सस रहेछ हेर्नु। पार्टी पार्टीको पनि नेताको रोजाइको पात्रहरू उनीहरूले सिलेक्सन गरेर लाने रहेछन् हेर्नुहोस्। काङ्ग्रेसबाट फलानो, एमालेबाट फलानो, चाहिँ माओवादीबाट फलानो हेर्नुहोस्, जसको सरकार छ त्यो समयमा हेर्नुहोस् है, सत्ता सहकार्य जुन जुन पार्टीको छ त्यसलाई मिलाएर पार्टीले त नाम दिनै नपर्ने रहेछ, सबै उनीहरूलाई थाहा हुने रहेछ कुन कुन हो भनेर, नेताको हिट लिस्टको नाम कुन हो भन्ने कुरा उनीहरूले पो दिने रहेछ हेर्नुहोस्। अनि उनीहरूले नै बजारबाट पैसा जुटाइदिने, अनि 100, 150 करोड, 200 करोडको खेला यसरी हुने रहेछ हेर्नुहोस्। अनि ठेक्कापट्टा, ठुला ठुला ठेक्कापट्टाहरू पनि उनीहरूले नै हेर्नुहोस्, ठुला ठुला ए ग्रेडको ठेकेदार छैन कहाँ उनीहरूले पाउने हो रहेछ र, सबैभन्दा पहिला त उनीहरूकोले पाउने रहेछ, अनि उनीहरूले यिनीहरूलाई दिने रहेछ, ठेक्का बेच्ने रहेछ हेर्नु।
अनि यिनीहरू राजा ल्याउँछु राजा ल्याउँछु भन्छन्, तिनवटा चाहिँ बिचौलियालाई हटाउन सक्दैनन् होइन।
अनि
फेरि बिचौलियाको बारेमा बोल्न पनि डराउँछन्, फेरि थुर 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 हुन्छन्।
अनि
अनि डिप स्टेट डिप स्टेट भन्छन्, अमेरिकन डिप स्टेट भन्छन्, भारतीय डिप स्टेट भन्छन्, यहाँका डिप स्टेटको बारेमा बोल्नै डराउँछन् फेरि।
ल हेर्नु त यस्तो परिस्थिति यस्तो छ, अनि यस्तो परिस्थिति छ हेर्नुहोस्।
अनि यस्ता पानी मरुवाहरूले फेरि कसरी राजा ल्याउनुन् सर? तपाईँले जति साहस गरेर बोल्नुभयो त्यति राजावादीहरूले साहस गरेर बोल्छन् त।
अनि कहाँ भन्छ चाहिँ मैले त्यत्रो चाहिँ त्यो टेलिभिजनमा गएर होइन, ऋषि धमला कार्यक्रममा गएर यिनीहरूका चाहिँ तपाईँको चाहिँ सब सात पुस्ता खोलेर बोलिसकेपछि कमसेकम एउटा हतियार चाहिँ चिनबाट त्यो चाहिँ तपाईँको चाहिँ कुहिएका हतियार त्यो दाउराको ठुटा जस्तो ल्याउने परियोजना धन्न रोकियो एउटा भनौँ न, नत्र सबै ब्याङ्कबाट चाहिँ एलसी सेल्सी बनाएर सब रेडी भएर बसिसकेको थियो।
कमिसन पनि पाइसक्यो अरे एकजनाले त।
अनि अब एकजनाले त 20 करोड पुगिसकेको छ, अब फिर्ता भएन अरे त्यो। अब फेरि यिनीहरूलाई 20 करोड 30 करोड मतलबै नहुने रहेछ भने आफ्नो जाने होइन बजारबाट ल्याउने हो हेर्नुहोस्।
अब तैँले 20 करोड गयो ठिकै छ है, एक त दक्षिणी बुझाइस्, अर्को 100 करोडको मिलाइदिउँला नि त तँलाई भने अब मिलिहाल्दो रहेछ त्यो फेरि। हेर्नुहोस् अनि अब मोजादेखि लिएर टोपीसम्मको ठेक्का उनीहरूलाई पर्ने,
हो त। आइजिपी बनाउनु लिएको पैसा त अनिखेरि पछि कता मिलायो भन्ने सुने नि त।
अनि त्यस्तो हुन्छ हेर्नुहोस्। अनि यहाँ राजदूत बनाउन लिएको पैसा पछि राजदूत बनाउन सकेन, त्यसलाई अन्तसम्म सेटल गरिदियो भनेर चाहिँ त्यस्तो हुँदो रहेछ। नेताको हातमा पैसा कुकुरको मुखमा परेको मासु फिर्ता हुन्छ? अनि हो
नेताको हातमा परेको पैसा र कुकुरको मुखमा परेको मासु फिर्ता हुन्न।
ज्यान जाला। हेर्नुहोस्, नेताको हातमा परेको पैसा र कुकुरको मुखमा परेको मासु ज्यान जाला फिर्ता हुँदैन। मेरै काकाले भन्छन् त, काङ्ग्रेसका लागि त पैसा सापडिदियो भने त्यो सिद्धो, त्यो फिर्ता आउँदैन। मेरै काकाले भने ओ चाहिँ तपाईँ अहिलेकै चाहिँ अब हुनेवाला प्रधानमन्त्रीलाई देख्नु भएन, हिराको औँठी किनिदिन 75,000 दिएको भनेर काका बोले बोले हुनुहुन्छ, त्यो फिर्ता कहिले भएन।
लानु त तेरो 75,000 भनेर दिए त हुन्थ्यो है, नैतिकता भयो फेरि।
अनि 48 सालको 75,000 भनेको
फेरि 1 अर्बको त उहाँहरूले फेरि जग्गा किनिसके अरे
कसले कस्तो?
छोरोले, देउवाको छोराले किन्यो भने त 1 अर्बको,
अनि हो त 73 रोपनी हेर्नु त कम हो त
1 अर्ब भ्यालुएसन हुने जग्गा किनिसक्यो भने।
हो 4 वर्षमा।
अनि
हेर्नुहोस् अब यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अब हामी कराइरहने, हेर्नुहोस् उनीहरू खाइरहने, यहाँ त काग कराउँदैछ, पिना सुक्दैछ, कुकुर भुक्दैछ, हात्ती लम्किँदैछ भने यहाँ त उनीहरूले आफ्नो आफ्नो बाटोमा लम्किन छोडेको छैन।
खान जन्मेकाहरु खाओ भने जस्तै छैन।
अनि त्यही भएर लास्टमा चाहिँ खाना जन्मेकोहरू खायो भने हात छाडो पार्यो, सके ज्यान जोगाए, नत्र भने छैन।
ओके, त्यही त। अनि बिचरा जनता छ र राजा आउँछ भने उता मक्ख परेर फेरि गोली खान जान्छ। अनि जय नेपाल।
बिचरा जय नेपाल हेर्नुहोस् होइन त,
तिनलाई अब राजा को राजा आउने होला त अब।
बिचरा अब हेर्नु त जिन्दगी गएन।
अनि फेरि अर्को जगवान गुरुङ फेरि उफ्रिएर देखिरहेको थिएँ सर होइन, जेठभित्र राजसंस्था आउँछ अरे होइन, एउटा पाइन्ट लगाएको तान्त्रिक चाहिँ पुरै के त साधना गरेर बसिरहेको छ अरे। अब चाहिँ के खेल खतम हुने भयो सर?
अब हेर्नुहोस्
यो त्यत्रो कपाल फुले बुढाहरूले नि होइन मलाई कमेडी गरेर देख्दा चाहिँ अचम्म लाग्न थाल्यो होइन।
जबसम्म जनता सडकमा आउँदैन, यस्तो क्या, जबसम्म जनता सडकमा आउँदैन कुनै पनि
जनता त सडकमै छ नि सर, देखिरहनु भएको छ त।
सुन्नु न, तान्त्रिक होइन भ्रान्त्रिक, अर्को चाहिँ ज्योतिषे, यी कसको चाहिँ भविष्यवाणी पनि मिल्दैन। जब जनता सडकमा आए 62-63को आन्दोलनभन्दा बढी सङ्ख्यामा, त्यस पछाडि इन्द्रबाबु चन्द्रले पनि त्यो रोक्न सक्दैन। हेर्नुहोस् त्यो कुरा त प्रचण्डले पनि अस्ति स्वीकार गरे कि करोडौँ जनता सडकमा आयो भने त हाम्रो पनि के लाग्छ त, आयो त राष्ट्रसत्ता भन्दै त प्रचण्डले भन्दै त अस्ति।
भने अस्ति जगदीशसँग होइन।
अनि झर्केरै भने त आयो मानव करोडौँ, उनले करोडौँ भने तर करोडौँ नै पर्दैन। हेर्नुहोस् लाखौँ मात्रै पनि हेर्नुहोस् जनता सडकमा आइदिएर टिकेर 8-10 दिन बस्दियो भने त चाहिँ तपाईँको आइगयो त।
अब बस्नु त बसिरहेछन् नि टिचरहरू, 8-10 दिन हो र 16 दिनसम्म बसिसके, कतै भुत्तीबाङ केही हुँदो रहेछ।
17 दिन भयो आज, तर अब यो तरिकाले हुँदैन नि। उहाँहरूले पनि त नेता जोगाई जोगाई आन्दोलन गर्नुभएको छ नि, त्यो त हामीलाई थाहा छ नि। हेर्नुहोस् कहाँ तपाईँ हामीले भने जस्तो सजिलो तरिकाले चाहिँ तपाईँको चाहिँ उहाँहरूको त्यो छ र सरकार ढाल्न पनि भएको छैन उहाँ। हेर्नुहोस् त्यहाँ काङ्ग्रेसको पनि टिचर छ, के अरे एमालेको पनि टिचर छ।
सरकार चाहिँ तिनले ढाले ढलिन्छ र भने।
अनि सुन्नु न, अब नारा लाउँदाखेरि मन्त्री कसले बनायो हामी जस्ता गुरुले, मन्त्री कसले फुस्काउँछ हामी जस्ता गुरुले भनेको छ। आन्दोलन चाहिँ सरकारलाई जोगाई जोगाई फुकी फुकी पाइला चालेर गरेको छ आन्दोलन चाहिँ। भोलि पार्टीबाट माथिबाट कारवाही हुन्छ कि, हेर्नुहोस् पार्टीको जिम्मेवारीबाट हटाउँछ कि, भोलि सांसदको टिकट दिँदैन कि, मेयरको टिकट दिँदैन कि भनेर पाइला फुकी फुकी आन्दोलन गरिरहेछन् अहिले त्यो नेताहरूले चाहिँ क्या।
सुन अब यो नेता
अब बिचरा अब तल भएकाहरू अब चाहिँ मेरै भान्जा आज घाइते भइरहेछन् हेर्नुहोस्, हस्पिटलमा छन् हेर्नुहोस्, यो शिक्षक आन्दोलनमा आएको भान्जा हेर्नुहोस्।
के को? ए तपाईँको भन्दा पनि छन्,
अनि आएछन् नि, सबै आएछन् नि, गाउँका उल्टेरै आएछन् नि।
तपाईँ जानु पऱ्यो नि त समर्थनमा, तपाईँ जतिको मान्छे कहिले नजाने। अनि
अनि यस्तो अब बोलिरहेको छु त मैले, अब बोल्नेभन्दा कति गर्ने त। अब चाहिँ उहाँहरू नेतालाई जोगा जोगा आन्दोलन गर्नुहुन्छ, अनि म टाउकोमा लट्ठी खान जान्छु त, त्यो त मैले बुझाएर नगएको नि, किन जानु पऱ्यो म? मैले यति बोल्ने हो, योभन्दा बढी म बोल्न पनि सक्दिनँ। हेर्नु
एउटा कुरा पढेर सुनाउँछु ल सर। भीम उपाध्यायजीले लेख्नु भएको छ, काठमाडौँ महानगरमा काङ्ग्रेस र एमाले पार्टीका वडा अध्यक्षहरूले सिफारिस गरेका नेताहरूको नाममा खुलेका प्रतिष्ठानहरूलाई लाखौँ बजेट स्वीकृत गर्न मेयर बालेनले अस्वीकार गरेपछि बालेनमाथि वडा अध्यक्षहरू असन्तुष्ट भएका छन्। अब कसलाई चाहिँ त्यो उ गरेर रहेछ भन्दाखेरि जननायक बीपी कोइराला स्मृति ट्रस्ट रु 50 लाख, मदन भण्डारी फाउन्डेसन काठमाडौँ जिल्ला कार्य समिति रु 45 लाख, गणेशमान सिंह फाउन्डेसन रु 45 लाख, मनमोहन मेमोरियल क्रिकेट सेन्टर रु 25 लाख, किसुनजी अध्ययन केन्द्र रु 45 लाख, मङ्गलादेवी सिंह फाउन्डेसन 40 लाख, मनमोहन स्मृति प्रतिष्ठान रु 20 लाख, पद्मरत्न लुमन्ती गुठी रु 20 लाख, तारादेवी स्मृति फाउन्डेसन रु 5 लाख, साधना स्मृति समाज रु 5 लाख, मोतीदेवी स्मृति केन्द्र रु 5 लाख भनेर त्यसरी चाहिँ सिफारिस गरेका रहेछन् होइन। अब बालेन शाहले त्यसलाई डिनाइ गर्नुभएछ। यिनीहरूले जिउँदो हुँदा पनि लुट्ने हेर्नुहोस्, मरे पछाडि पनि फेरि त्यही नेताकै नाममा लुटिने हेर्नुहोस् है। अनि फेरि केन्द्र सरकारबाट त छुट्टै लिन्छन् नि होइन, केन्द्र सरकारबाट त रवि लामिछाने फाउन्डेसनले सहित 4 करोड लिएको हुन् होइन,
हो, त्यो त राजकोट हस्पिटलको लागि, त्यो ऋणमा थियो, त्यो हस्पिटलको लागि हो, त्यो जनताका
जे होस् लिएको हो उनी सत्तामा हुँदा मलाई याद छ। त्यो अर्को त्यो के अरे त्यो लोकगीत गाउने हाम्रो दाजु कृष्ण कडेल दाजुको फाउन्डेसनले समेत 70 लाख लिएको हो होइन।
हो। जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि।
त्यही त, मरेका मान्छेको नाममा पनि लाने, जिउँदा मान्छेको नाममा पनि लाने, सर्प पाल्नको नाममा पनि लाने, यो त लुटतन्त्र भएन भने सर।
अब हेर्नुहोस् के गर्नुहुन्छ, केन्द्रीय सरकारले छुट्टै बजेट छुट्याउँछ, प्रदेश सरकारले छुट्टै छुट्याउँछ, स्थानीय तहबाट छुट्टै,
के गर्छ? भारतीय दूतावासले छुट्टै रे।
त्यहाँ मात्र होइन अरू सबै दूतावास भन्नु न, भए जति सबै दूतावासमा जान्छन्। हेर्नुहोस्, भए जति जति पनि नेपालमा दूतावास छ नि सबैमा प्रपोजल लिएर जान्छन् यिनीहरू, सबैबाट ल्याउँछन्। कमसेकम देखिने काम भएको भए, जस्तै रवि लामिछानेको फाउन्डेसनमा आएको पैसा राजकोटमा गयो, कमसेकम विकटका जनताले हस्पिटलमा उपचार गर्न पाएछन् नि, राम्ररी सुत्केरी हुन पाएछन् होइन, हातखुट्टा भाँचियो भने पनि उपचार पाएछन्। अहिले त ठुलो ठुलो मेसिन पनि त्यहाँ गयो भन्ने सुनिएको छ, हेर्नुहोस् अपरेसन पनि सुरु भएको छ। कमसेकम यस्तो क्षेत्रमा भएको भए पो हुन्थ्यो त। यहाँ त के छ भन्दा यो जे जे प्रतिष्ठान तपाईँले भन्नुभयो नि, यहाँ त जाने सेमिनार गर्ने, त्यो व्यक्तिको नाममा चाहिँ दिनभरि पुराण लाउने, यसो चाहिँ तपाईँको चाहिँ 100-200 को पर व्यक्ति हुने गरी खाजा खुवाउने, अनि चाहिँ तपाईँको चाहिँ 10-15 लाखको बिल बनाउने, झम पार्ने, टाउकी मटाउने। तपाईँले भने जस्तै जिउँदो हुँदा पनि लुट्ने देशलाई मरिसके पछाडि पनि तिनको फोटो देखाएर पनि क्या, पहिला चाहिँ चल्ने मान्छे देखाएर हेर्नुहोस् है लुट्ने, पछि चाहिँ फोटो देखाएर भए पनि माला लगाएको फोटो देखाएर पनि लुट्ने। यिनीहरूले त त्यो कात्रोमा पनि कमिसन खाने बेर छैन क्या, आफैले ओढ्ने कात्रोमा पनि लौ न अलिकति कमिसन खान पाए हुन्थ्यो। त्यो आफू मरेर जाँदैछु जल्दैछु, यो कात्रोले मलाई बेर्दैछ थाहा छैन, कमिसन चाहिँ चाहियो क्या।
कमिसन अब खल्ती भएको कात्रो त स्वागत नेपालजीले उहिले दिनुभएको हो, तर पनि काम लागेन है, यस्तै छ।
हेर्नुहोस्। अनि
ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।